आदरणीय विश्वासी दाजुभाइ तथा दर्शकवृन्दहरू, यहाँहरू सबैलाई फेरि जय मसीह। र विशेष गरी आज हामी साक्षी गवाही कार्यक्रम लिएर फेरि तपाईहरुको बीचमा उपस्थित भएका छौँ। विगत दिनहरूदेखि हामीले विभिन्न प्रकारको गवाही साक्षीहरू विभिन्न व्यक्तिहरूबाट हामीले सुन्दै आइराखेका छौँ र व्यक्तिहरूको जीवनको अनुभव, भोगाई र उहाँहरूको जीवनको आशिष र साथसाथै उहाँहरूको जीवनमा भएको आफ्ना अनुभव र परमेश्वरले गर्नुभएको कामको विषयमा हामीले सुन्दै आइराखेका छौँ। र आज पनि हामी त्यही कार्यक्रमको सिलसिलालाई निरन्तरता दिन जाँदैछौँ र आज पनि एकजना पाहुना गेस्टलाई लिएर हामी आएका छौँ र उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र आज हामी एकजना गेस्ट हाम्रो कार्यक्रममा आउनु भएको छ। मैले अघि नै भने उहाँलाई हामी स्वागत गर्नेछौँ भनेर र उहाँलाई अहिले हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
हुन्छ, जय मसीह।
तपाईँको आफ्नो परिचय दिनुहोस् न हामीलाई।
म चाहिँ रेविका सुनार हो अनि मेरो घर चाहिँ ललितपुर जिल्ला भारदेउ पर्छ। अनि म अहिले चाहिँ हाल चाहिँ यहीँ बौद्धमा बस्छु।
तपाईँले हाम्रो यो कार्यक्रममा भलाकुसारी साक्षी कार्यक्रममा आफ्नो जीवनको छोटो साक्षी तथा गवाही दिने भन्नुभएको छ। सो तपाईँ अहिले परमेश्वरलाई चिन्नु भएको छ होइन, प्रभुलाई चिन्नुहुन्छ, तर तपाईँले प्रभुलाई चिन्नुभन्दा अगाडि होइन के समस्या थियो अथवा के छ, तपाईँको जीवन कस्तो थियो, त्यो छोटकरी हामीलाई बताउनुहोस् न तपाईँको पृष्ठभूमि।
म चाहिँ प्रभुलाई चिन्नुभन्दा अगाडि एकदमै म बिमारी हुन्थेँ। अनि मलाई बिमारले गर्दाखेरि म धेरै धामी झाँक्री म जान्थेँ। अनि मलाई धामी झाँक्रीले पनि निको पार्न नसकेर मलाई 108 फेर त धामीले लगेर मलाई खोलामा डुबायो रातको 12 बजे। तर पनि मेरो जीवनमा त्यो रोगहरू चाहिँ निको नभएर नै मैले प्रभुलाई विश्वास गरेको हुँ।
भनेपछि कस्तो के रोग भन्नुभयो, के रोग हो त्यो?
मलाई चाहिँ त्यो रोग चाहिँ मान्छेले हप्काउनु नहुने, अनि जुठो खानु नहुने, अनि गाउँघरमा सागहरू सिस्नोहरू खानु नहुने, अनि लसुन खानु नहुने, भर्खरै लिएर आएको मासुहरू खानु नहुने, अनि रातो लुगाहरू पनि देख्नु नहुने। अनि म चाहिँ बेहोस भएर जान्थेँ। अनि त्यसपछि अनि मलाई धामी ल्याएर धुबछे गर्दै गएपछि मात्रै मलाई निको हुन्थ्यो। अनि त्यसकारण मैले प्रभुलाई विश्वास गरेको हो।
भनेपछि तपाईँले त्यो कति समय कति वर्षसम्म यस्तो समस्या भयो तपाईँको जीवनमा, यो रोग यस्तो किसिमको बेहोस हुने?
म त्यतिखेर 15 वर्षको मात्रै थियो। अनि 15 वर्षदेखि लिएर मैले 1 वर्ष जस्तो चाहिँ मेरो जीवनमा मैले त्यो कष्ट भोगेँ र म त्यो कष्टमा नै भइरहेको थिएँ।
भनेपछि धामी झाँक्रीले तपाईँलाई कहाँ कुन नदीमा लग्यो, नदी अथवा के कसरी किन डुबायो?
हाम्रो गाउँघरमा चाहिँ घट्ट घुम्ने खोला छ। अनि त्यो घट्ट घुम्ने खोलामा लगेर रातको 12 बजे मलाई त्यो खोलामा लगेर त्यो डुबाएपछि चाहिँ तिम्रो रोग निको हुन्छ भनेर मलाई धामी झाँक्रीले भन्यो। अनि त्यस कारण मैले त्यो धामी झाँक्रीले रातभरि ढ्याङ्ग्रो बजाएर अनि त्यहाँ लगेर मलाई डुबाएको हो।
अनि के चिसो भएन?
चिसो बेलै थियो, तर पनि मैले चाहिँ अब आफ्नो जीवनको रोग निको हुन्छ भने होस् न त भनेर नि अब त्यो बेला अब परमेश्वरलाई पाएको थिएन, अब त्यसमा समर्पित भइयो, त्यही कुरामा विश्वास गरियो।
अनि तपाईँलाई 108 पल्ट त्यो त्यहाँ डुबाउँदाखेरि के भयो त पछि?
पछि मलाई केही समय मात्रै निको भयो। अनि त्यसपछि फेरि पनि मलाई त्यो रोग चाहिँ बल्झी नै रह्यो।
अनि त्यसपछि त्यो रोग भयो, तपाईँलाई गाह्रो पर्यो। अनि यो कुन तरिकाले कसले तपाईँलाई येशूको विषयमा बतायो र कसरी?
हाम्रो गाउँमा एकजना दाइ थियो, उता दोलखाबाट आउनुभएको एउटा दाई हुनुहुन्थ्यो। अनि त्यो दाईले चाहिँ यीशु प्रभुलाई विश्वास गर्यो भने तिमीलाई निको हुन्छ बहिनी भनेर मलाई भन्नुभयो। उहाँले मलाई धेरैचोटि नै भन्नुभयो, तर मलाई चाहिँ विश्वास लाग्दैन थियो। अनि यस्तो धर्म मान्न मलाई मन छैन मैले भन्थेँ, तर उहाँले मलाई धेरैचोटि प्रभुको बारेमा सुनाउनु भयो।
कहाँ, कुन उतै भाँडदेउमै हो, ललितपुरमै आफ्नै घरमा सुनाउनु भयो कि कसो?
मलाई आफ्नै गाउँ घरमै आएर पनि सुनाउनु भयो।
घरमै आएर
अनि हाम्रो गाउँमा सानो एउटा मण्डली यहीँबाट मण्डली खोलिराखेको थियो। अनि त्यो मण्डलीको दाई हुनुहुन्थ्यो। अनि उहाँले धेरैचोटि आएर सुनाउनु भयो, तर मलाई चाहिँ विश्वास लाग्दैन थियो पहिला चाहिँ।
तपाईँ विरोध गर्नुभयो, किन सुनाएको, म विश्वास गर्दिनँ भन्नुभयो, के भन्नुभयो?
म आफैले नै अब त्यो मेरो मनले नै त्यस्तो बोलीहरू आयो। अनि मैले त्यस्तै बोली पठाउँथेँ। अनि गाउँघरमा पनि यीशु धर्म भनेर सबैले यीशु धर्म मान्नु हुँदैन भन्ने कुराहरू गर्थ्यो। अनि त्यसकारण मैले त्यस्तो बोलेको हो।
अनि तपाईँले कुन बेला कसरी किन विश्वास गर्नुभयो त?
अनि मलाई फेरि पनि त्यो रोगले मैले प्रभुलाई सुनेर उहाँहरूले मलाई सुनाएर एक वर्ष भएपछि चाहिँ मलाई पछि चाहिँ फेरि त्यो रोगले, रोग त मेरो जीवनमा भइ नै रहन्थ्यो, तर एक वर्षपछि चाहिँ झन् मलाई गाह्रो भयो। अनि गाह्रो भएपछि एउटा वाइब भन्ने तामाङ थियो। अनि त्यो वाइब भन्ने तामाङले चाहिँ म निको पार्छु आमा भनेर मेरो आमालाई भन्नुभयो। अनि रातभरि लगेर ढ्याङ्ग्रो बजाएर अनि त्यसपछि खड्कु काटेर पुत्ला निकालेर अनि म अब निको पार्छु, अनि 7 थान कपडा चाहिन्छ, अनि बासेको भाले एउटा चाहिन्छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले त्यसरी मलाई त्यसो भन्नुभयो। अनि त्यो सबै कुरा गरिसकेपछि मलाई राति चाहिँ झन् बेसरी मलाई साह्रो भयो। अनि मलाई साह्रो भएर त्यो ढ्याङ्ग्रो बजाएको हप्ताको सोमबारको दिन चाहिँ अनि मैले गएर त्यो हप्ताको शनिबार चाहिँ त्यो दाइलाई मलाई जसले प्रभुको बारेमा सुनाउनु भयो, अनि त्यो दाइलाई चाहिँ मैले भने, दाइ तपाईँको धर्म लिएर के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन भनेर मैले उहाँलाई सोध्यो। अनि उहाँले भन्यो, बहिनी खाने र पिउनेको कुराको मतलब छैन, तर तपाईँले यीशु प्रभुलाई राम्रोसँग हृदयबाट विश्वास गर्नुभयो भने तपाईँलाई निको हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले यीशु प्रभुलाई विश्वास ल मलाई गर्नु नि त के गर्नुपर्छ भन्दाखेरि उहाँले मलाई हात राखेर टाउकोमा प्रार्थना गरिदिनु भयो। अनि मलाई एक्कासी के निक्लेको जस्तो एउटा अनुभव भयो।
अनि के भयो, तुरुन्तै निको भयो या के भयो?
मलाई उहाँले त्यसरी प्रार्थना गर्ने बित्तिकै चाहिँ मेरो शरीरबाट एउटा रित्तोपन जस्तो, केही नभएको जस्तो, खाली जस्तो भयो। अनि त्यो खाली भएपछि चाहिँ मलाई केही प्रकारको परमेश्वरको छुवाइको महसुस जस्तो अनुभव भयो। अनि मैले यीशुलाई विश्वास गरेँ।
अनि तपाईँ चाहिँ यस्तो किसिमको एउटा जटिल समस्याबाट भएर आउनु भएको रहेछ होइन, आफ्नो स्वास्थ्यमा अनि विभिन्न किसिमले होइन, एउटा पीडै त हो त्यो पीडा बोकेर पछि तपाईँले केही सिप नलागेर अनि विश्वास गर्नुभयो जेसुकै होस् भनेर।
अनि मैले यीशु प्रभुलाई विश्वास गरेपछि केही समयपछि मेरो परिवारबाट अलि सतावट सङ्घर्ष पनि मेरो जीवनमा आयो।
जस्तो तपाईँले सङ्घर्ष सतावट भन्नुभयो, प्रभु यीशु ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो, त्यो विश्वास गर्दाखेरि परिवारको के, परिवारले जाऊ जाऊ विश्वास गर भन्नुभयो कि त्यत्तिकै गएर आफै एक्लैले निर्णय गरेर गर्नुभयो?
मैले चाहिँ मेरो आमालाई भन्यो, आमा म चाहिँ प्रभुलाई यो यीशु धर्म भन्ने भन्छ, अनि म चाहिँ एकचोटि यो यीशु धर्म लिएर मैले लिन्छु एक दिनको लागि। मैले चाहिँ यीशुलाई विश्वास गरेको चाहिँ एक दिनको लागि मात्रै गरेको हो। अनि मैले मेरो आमालाई भन्यो, मैले आमा म चाहिँ यीशु धर्म एक दिनको लागि लिन्छु भन्दा मेरो आमाले हुँदैन छोरी, तिमी चाहिँ अब 15-16 वर्ष लागेको छ, तिमी चाहिँ अर्काको घरमा विवाह गरेर जानुपर्छ, त्यो विवाह गरेपछि नि तिम्रो रोग हट्न सक्छ, अनि तिमीले चाहिँ अहिले गर्नु हुँदैन, जानु हुँदैन उहाँले भन्नुभएको थियो। अनि मैले चाहिँ एक दिनको लागि मात्रै त्यो यीशु धर्म लिएर आउँछु भनेर मैले चाहिँ आमासँग त्यो अनुमति मागेँ। अनिखेरि मैले आमाले त ठिकै छ नि त, तिमी एक दिनको लागि जाऊ न त भनेर मलाई पठाउनु भयो।
अनि त्यसपछि मलाई त्यसरी गइसकेपछि मेरो दाइले चाहिँ दाइले मलाई जुन उहाँले प्रभुको वचन सुनाउने दाइले मेरो टाउकोमा उहाँले हात राखेर प्रार्थना गरेको चाहिँ मेरो ठुलो दाइले देखिरहनु भएको थियो। अनि मेरो ठुलो दाइले चाहिँ भन्नुभयो कि आजदेखि चाहिँ अनि बेलुका मेरो घरमा सबैजनाले खाना खाने बेलामा चाहिँ उहाँले भन्नुभयो कि आजदेखि चाहिँ यो छोरी तपाईँको छोरी चाहिँ यसरी यीशु धर्म लिएको छ। अब तपाईँको हामी 6 जना परिवार थियौँ, यो एउटा चाहिँ हाम्रो परिवारको होइन, अब यो कुलदेवताभित्र पस्नु हुँदैन, यो चुलामा बस्नु हुँदैन, यसलाई घरबाट निकाल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अनि किनभने मेरो दाइ चाहिँ घरको अनि हाम्रो 12-14 घरको चाहिँ एउटा मूल पुजारी हुनुहुन्थ्यो। अनि त्यसकारण उहाँले मलाई त्यसरी भन्नुभयो। अनि मैले तर मलाई दाइले एक झप्पड पिट्नु पनि भयो। अनि मैले चाहिँ यीशु प्रभुलाई त्यसरी विश्वास गर्छु भनेर गरेको थिएन त्यतिखेर, तर मलाई चाहिँ झन् दाइले मलाई कुटेपछि चाहिँ मेरो हृदयमा चाहिँ लाग्यो कि म चाहिँ कहिले पनि यीशु प्रभुलाई म छोड्दिनँ, अनि यीशु प्रभुलाई चाहिँ म मरे पनि बाँचे पनि म जीवनभरि चाहिँ झन् म छोड्न चाहदिनँ भनेर मैले प्रभुलाई यसरी विश्वास गरेको हो।
सुरु सुरुमा त तपाईँले म रोग निको होस्, रोग निको हुन्छ भएपछि म छोडिदिन्छु भन्ने हिसाबले जानुभयो। पछि झन् त्यसमा तपाईँले प्रार्थना गरेर चर्चमा अथवा त्यो व्यक्तिले जसले तपाईँलाई सुसमाचार सुनायो येशूको विषयमा, उसले प्रार्थना गरेपछि तपाईँको दाइले देख्दाखेरि तपाईँको दाइले चाहिँ तपाईँको विरोध गर्यो, त्यसमा कुट्नु एक झापु दिनुभयो। अनि त्यसमा चाहिँ झन् तपाईँलाई अब यसै भएन उसै भएन म लागेँ भनेर लाग्नुभयो।
हजुर, मैले प्रभुलाई विश्वास गरेको चाहिँ 51 सालमा हो। मैले परमेश्वरलाई विश्वास गरेको, मेरो मुक्तिदाता र प्रभु भनेर 51 सालमा मैले विश्वास गरेको। अनि 52 सालमा चाहिँ मैले पुरै आफ्नो जीवन प्रभुलाई समर्पण गरेको हो। अनि मैले विश्वास गरेपछि अनि म आफैले विश्वास गरेँ। अनि मलाई प्रभुले निको पनि पार्नुभयो, त्यो रोगबाट मलाई छुटकारा दिनुभयो। जुन दिन उहाँले मलाई शिरमा हात राखेर प्रार्थना गर्नुभयो अनि त्यो दिनदेखि नै मलाई त्यो रोगहरूबाट पूर्ण मैले मुक्त पाएँ, छुटकारा पाएँ, स्वतन्त्र पाएँ, आनन्दित पाएँ। अनि त्यसपछि मैले उहाँलाई चाहिँ यो कुरा भनेको थिएँ कि मैले विश्वास गरेर चाहिँ तपाईँले शनिबार एक दिन मलाई सिकाएर पुग्दैन दाइ, तर मलाई केही समय चाहिँ तपाईँको कुनै ठाउँमा सिक्ने ठाउँहरू छ भन्ने कुरा मैले उहाँलाई सोधेँ। अनि उहाँले छ बहिनी भन्नुभयो। अनि मैले सिक्ने मौका पनि त्यहाँबाट पाउन सकेँ।
भनेपछि पछि तपाईँको परिवारले विरोध गर्दा पनि तपाईँले छोड्नु भएन। कति समयसम्म तपाईँलाई त्यसरी विरोध गर्ने सतावट दुःख दिए परिवारले?
अनि मैले केही समयपछि मैले विश्वास गरेर मैले केही समयको छोटो 10 महिनाको जस्तो बाइबल अध्ययन गर्ने, बाइबल को वचन सिक्ने अवसरहरू मैले तालिमहरू पाएँ। अनि मैले त्यो बेलामा पनि म भागेर आएको हो। अनि जुन दाइले मलाई प्रभुको बारेमा सुनाउनु भयो अनि त्यो दाइले नै, त्यो दाइसँगै मैले एउटा बाइबल स्कुलमा उहाँसँग म भागेर आएको हो। अनि भागेर आउँदाखेरि अनि मैले केही आमाहरूले नै दिएको मसँग सुनहरू थियो। अनि मेरो आमाले चाहिँ आएर भन्नुभयो कि तँलाई चाहिँ तेरो यीशु धर्मले सबै माथिबाट सबै कुरा खसाल्छ, अनि मेरो घरमा बसेर कमाएर लाएको हो, मैले दिएको हो, त्यो सुनहरू चाहिँ म लिएर जान्छु ले भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले त्यो सुन लिएर जानुभयो। अनि त्यो सुन लिएर गएपछि अनि त्यो तालिमबाट त मलाई घरबाट पठाउँथ्यो। अनि म आफ्नो घरमा फेरि फर्केर गएँ। 10 महिनापछि फर्केर जाँदा अनि मेरो परिवारबाट कोही पनि बोल्नुहुन्न थियो। त्यसो पनि गर्नुभयो। म धेरै कम्तीमा नि मैले 3 वर्ष जस्तो मलाई सतावट सङ्घर्ष भयो। तर म चाहिँ निरन्तर प्रभुसँग प्रार्थना गर्ने कुरामा चाहिँ कहिले पनि म पछि हट्दिनँ थिएँ, प्रभुको विश्वासमा पनि म पछि हट्दिनँ थिएँ। अनि त्यसपछि मैले मेरो बहिनीलाई प्रभुको बारेमा, अनि मेरो बहिनी पनि सानै थियो, अनि मेरो बहिनीको नाम बिना हो। अनि बिना सानै थियो। अनि मैले हेर अनि उसलाई पनि माग्न आउने, बिहा गर्ने भन्ने कुराहरू परिवारमा त्यस्तो कुरा भइरहेको थियो। अनि मैले चाहिँ भन्थेँ कि तिमी सानै छौ, तिमीले पढ्दा पनि पाएन, पढेन पनि, बरु प्रभुलाई विश्वास गर, पढ्ने ठाउँ छ, पढ्न पाउँछ, प्रभुलाई विश्वास गर्यो भने तिमीलाई राम्रो हुन्छ भने। अनि ऊ चाहिँ एक्लै जान नचाहने। अनि मैले लागि साथी भनेर एकजना धामीको छोरी थियो, उसलाई पनि सुसमाचार सुनाएर अनि मैले चाहिँ उसलाई प्रभुमा अनि तिम्रो साथीलाई पनि म भन्छु अनि तिमीहरू जाऊ भनेर मैले उनीहरूलाई बताएँ। अनि एकजना न्यावर्नी बहिनी पनि त्यो शान्त भन्ने एउटा शान्ति भन्ने बहिनी थियो, उनीहरू दुईजनालाई मैले सुसमाचार सुनाएर अनि मैले उनीहरूलाई साथी बनाएँ। अनि मैले उनीहरूको लागि रोडा कुटेर पनि मैले उनीहरूको फिस दिउँला, म तिमीहरूलाई साबुन पानी किन्ने पैसा दिउँला भनेर मैले त्यतिखेर चाहिँ 53 सालतिर हो त्यो कुरा चाहिँ
त्यसपछि तपाईँको परिवारहरू पछि के पछि तपाईँको विरोध गर्न छोड्नुभयो अथवा विश्वास गर्नुभयो, के गर्नुभयो?
हुन्छ। अनि मैले मेरो बहिनीलाई त्यसरी बाइबल स्कुल पठाइसकेपछि मलाई केही समयसम्म चाहिँ परिवारमा फेरि मेरो दाइहरूले भदा भदैनीहरू सानो थियो त्यतिखेर, अनि दाइले कान्छी बहिनीलाई पनि तैँले यसरी निकालेर पठाइस्, तँ पनि धर्म लिएर बसिस्, तँलाई चाहिँ कुट्छु मार्छु भन्नुभयो। अनि त्यसपछि म फेरि एउटा छोटो बाइबल स्कुलको लागि म ओएम भन्ने एउटा बाइबल स्कुल थियो, अनि त्यसमा म तालिम लिन गएँ। अनि त्यो बेलामा चाहिँ म पोखरामा थिएँ। अनि मैले चाहिँ प्रभुसँग प्रार्थना गरिरहेको थिएँ, प्रभु मेरो परिवार चाहिँ तपाईँमा बाँच्नुपर्छ, मेरो कठोर परिवारलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर मैले प्रभुसँग प्रार्थना गरिरहेको थिएँ। अनि त्यसपछि मेरो बहिनीको पनि बाइबल स्कुलको तालिम सकियो। अनि त्यसपछि केही समयपछि अनि मेरो बहिनी पनि घर गयो, मेरो पनि बाइबल स्कुलको स्कुल सक्यो। अनि म जाँदाखेरि अनि हामी दुईजना अनि त्यस जाँदाखेरि मेरो आमा पनि प्रभुलाई विश्वास गर्नुभयो, अनि मण्डली जानुभयो, अनि प्रभुलाई विश्वास गर्नुभयो। अनि मेरो भाउजू अनि सानो भदाहरू थियो। अनि त्यतिखेर जाँदाखेरि हामी यसरी चर्चमा जान थालेको थियौँ। अनि त्यसरी गयौँ हामी।
भनेपछि त्यसपछि तपाईँको परिवारको सबैले विश्वास गर्नुभयो।
अनि केही समयपछि आमाले विश्वास गर्नुभयो। आमाले विश्वास गरेपछि अनि आमालाई केही समय गाह्रो स्थिति भयो हाम्रो आमालाई। अनि त्यो गाह्रो स्थितिमा पनि हामीले मेरो आमालाई क्यान्सर रोग लागेको थियो। अनि मेरो आमालाई क्यान्सर रोग लाग्दा पनि 8 वर्ष जस्तो रहनुभयो। हामीले उपचार भन्दा पनि प्रभुसँग बेसी भरोसा गरेर प्रार्थना गरेर आमा रहनुभयो। आमाले राम्रोसँग प्रभुलाई विश्वास गरेर मैले मेरो आमालाई बप्तिस्मा नलिनु, परिवारबाट मलाई समस्या आउँछ भने मैले चाहिँ यस्तो उल्टो शब्दहरू मैले भनेँ त्यतिखेर। तर मेरो आमाले चाहिँ तँलाई अगाडि राखेको घाँस नखा भन्यो भने कस्तो हुन्छ, तैँले चाहिँ मलाई किन प्रभुमा बप्तिस्मा दिनदेखि रोक्छस् भनेर भन्नुभयो। अनि मैले चाहिँ यहीँ मण्डलीमा आमा मण्डलीमा मेरो आमालाई ल्याएर अनि प्रभुलाई अनि पास्टरहरूलाई भनेर मैले पानीको बप्तिस्मा नि दिन लगाएँ। अनि आमा प्रभुमै सुत्नुभयो। अनि आमाले राम्रोसँग विश्वास गर्नुभयो। अनि मेरो बुवालाई पनि मण्डलीमा ल्याएर यहीँ मण्डलीमा ल्याएर मैले ग्रहण गर्न लगाएँ। अनि प्रभुलाई उहाँले राम्रोसँग विश्वास गर्नुभयो गर्नु भएन त्यो त मलाई थाहा छैन, तर पनि हामीले प्रभुको कुरा सुनाउने कुरामा अनि प्रभुको बाटो देखाउने कुरामा निरन्तर हामी लागिरह्यौँ।
भनेपछि तपाईँले यति लामो समय होइन आफ्नो जीवनको अनुभवमा अब संक्षिप्त रूपमा हामीलाई चर्चा गर्नुभयो। कस्तो लाग्छ त त्यो दिनहरू जो तपाईँ सङ्घर्षमा हुनुहुन्थ्यो अनि प्रभुलाई चिन्नुभयो, प्रभुलाई चिनेपछि अहिले कस्तो छ?
अहिले म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। मेरो जीवनमा मैले प्रभुलाई विश्वास गर्दाखेरि मैले 50 सालमा नै प्रभुलाई सुसमाचार सुन्ने काम गरेँ, तर 51 सालमा मैले प्रभुलाई विश्वास गरेको र अहिले गरेकोमा मैले धेरै प्रकारको अन्तर र आशिष मेरो जीवनमा छ। अनि मेरो ठुलो दिदी, सबैभन्दा ठुलो दिदी हुनुहुन्छ, लेलेमा हुनुहुन्छ, उहाँले पनि यीशु प्रभुलाई चिन्नु भएको छ। अनि उहाँको बुहारी पनि यीशु प्रभुलाई चिन्नु भएको छ। अनि मेरो परिवारमा यसरी प्रभुले धेरै कुरामा आशिष दिनुभएको छ। अनि मैले चाहिँ मेरो आमा बुवा बितिसकेपछि चाहिँ हामीले घरहरू आफू आफ्नो बसेको स्थानहरू छोडेको त होइन, तर आमा बुवा नभएको कारण हाम्रो दाइले घर आफ्नो बसेको ठाउँलाई छोड्नुभयो। अनि मलाई चाहिँ एक प्रकारको भित्रपट्टि फिक्री लाग्थ्यो कि प्रभु अब मेरो गाउँमा पनि त्यो भूकम्पहरूले घर पनि लडिगयो, दाइ पनि आफ्नो गाउँबाट छोड्यो, अब हामी त गाउँमा एउटा घर नभएको जस्तो मेरो मनमा एउटा एकदम फिक्री जस्तो लाग्थ्यो। अनि मैले रात दिनै प्रभु कि भने मेरो दाइले गाउँमा घर बनाउने हृदय आओस्, कि भने काठमाडौँतिरै एउटा घर बन्न सकोस् भनेर मैले बेसरी प्रभुसँग प्रार्थना गर्थेँ। अनि परमेश्वरले चाहिँ मेरो दाइलाई घर पनि दिनुभयो होइन। दाइले प्रभुलाई विश्वास गरेपछि घरहरू दिनुभयो, परिवारमा शान्ति आनन्द दिनुभयो। अनि यसमै म धेरै गर्व गर्छु, प्रभुमा आशिषी छु।
भनेपछि तपाईँले सुरुमा तपाईँको आफ्नो जीवन, आफ्नो स्वास्थ्यको कारण प्रभुलाई विश्वास गर्नुभयो। त्यसपछि तपाईँको जीवनमा बिचमा विभिन्न सङ्घर्ष समस्याहरू आए। यी सबै कुरालाई पार गरेर जाँदाखेरि अहिले तपाईँको जीवनद्वारा धेरै मानिसले अझै प्रभुमा आउने मौका पाउनुभयो, होइन त?
हजुर। अनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु कि मेरै जीवनद्वारा नभनौँ, प्रभुले चाहिँ मेरो जीवनमा यो कामहरू गर्नुभएकोमा म खुसी छु, आशिषी छु।
र तपाईँले आफ्नो जीवनको धेरै कुराहरू छोटकरीमा हामीलाई बताउनु भयो। र अहिले हाम्रो दर्शकवृन्द होइन, हाम्रो विश्वासी दाजुभाइहरूलाई अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ कि?
म चाहिँ यो भन्न चाहन्छु कि हुन त अहिले त धेरै मान्छेहरूले प्रभुको कुरा सुनेको छ, जानेको छ होइन। विश्वास नगर्नेले पनि एउटा विश्वासको व्यवहार देखाउन सक्छ होइन। उनीहरूले कति कुरा मिडियाहरूद्वारा, कति कुरा विभिन्न विभिन्न प्रकारले प्रभुको वचन सुन्ने, टोल छिमेक पनि क्रिस्चियनहरू हुने होइन। अहिले साथी सङ्गी पनि क्रिस्चियनहरू प्राय हुने भएकोले गर्दाखेरि क्रिस्चियनहरूको प्रभाव चाहिँ अविश्वासीहरूसँग पनि परेको छ होइन। तर पनि मैले प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ हामीले त्यो कुराहरू पाउन सक्दैनथ्यौँ होइन। हामी एक्लै प्रार्थना गर्नुपर्ने कुरा, कहिले पनि परमेश्वरको वचन सुन्न नपाउने, शनिबार भए बाहेक नपाउने थियो होइन। म चाहिँ के भन्न चाहन्छु भने सायद तपाईँहरूलाई मलाई जस्तै सङ्घर्ष हुन नसक्ला, मलाई जस्तै समस्याहरू तपाईँलाई आउन नसक्ला, तर पनि तपाईँको विश्वासमा चाहिँ स्थिर रहनुहोस् होइन। अनि कतिचोटि तपाईँलाई यो पनि लाग्छ, अब हुनसक्छ परिवारमा विश्वास नभएकोले तपाईँलाई एक्लोपन जस्तो, निराश जस्तो, म मात्रै हुँ भन्ने जस्तो लाग्छ। तर पनि हाम्रो धीरा धैर्यताले चाहिँ परमेश्वरले चाहिँ ठुलो काम गर्नुहुन्छ भन्ने मलाई एकदम विश्वास लाग्छ। अनि मेरो जीवनमा धेरै प्रकारको ठुलो काम प्रभुले गर्नुभएको छ होइन। मलाई प्रभुलाई पाएर पनि तपाईँहरूले कतिजना, एकजना रोदा आमा भन्ने, कालिम्पोङको रोदा आमा भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो कि नानी, तिमीले कसैलाई छुटकारा प्रार्थना गरेर हिँड्छौ भने तिमी आफैले नै आफ्नो जीवनमा ती सबै कुराको दुःखको अनुभव तिमीले आफैले नभोगेसम्म अरूले छुटकारा पाउँदैन भन्नुहुन्थ्यो। अनि मेरो जीवनमा मलाई कतिचोटि शैतानद्वारा र विभिन्न प्रकारले मेरो जीवनमा परीक्षाहरू मलाई आए पनि प्रभुले चाहिँ मलाई विजय गर्नुभएको छ होइन। विभिन्न रोगहरू आउँदा प्रभुले मलाई निको पार्नुभएको छ। मलाई अस्ति नै मात्रै पनि योभन्दा एक वर्ष अगाडि पनि मलाई एउटा नराम्रो प्रकारको रोगहरू लागिरहेको थियो। अनि मेरोमा कति कुराको कमीहरू पनि थियो होइन मलाई। अनि यहाँ मेडिकेयरको डाक्टरले सबै कुराको अपरेसन गर्नुपर्छ भनेर मेरो जीवनमा उहाँहरूले मलाई सबै कुरा मेरो तपाईँ चाहिँ यो हप्तामा चाहिँ अपरेसनको लागि भर्ना बस्नुपर्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ आर्थिक कुराले गर्दा एकदम गाह्रो भइरहेको थियो। अनि मैले चाहिँ म रोएर प्रभुसँग भने, प्रभु कि मलाई तपाईँले मलाई यो मेरो शरीरमा साँच्ची नै अपरेसन गर्नुपर्छ भने तपाईँले मेरो आर्थिक कुरामा तपाईँले मलाई आशिष दिनुहोस्, तपाईँ कोही माध्यमद्वारा बोल्नुहोस् अथवा तपाईँ केहीद्वारा मलाई जुटाउनुहोस्, मलाई गर्नु पर्दैन भने तपाईँ नै मेरो अपरेसन गर्ने, तपाईँ नै मलाई निको पार्ने, अपरेसन गर्ने मान्छेभन्दा चाहिँ तपाईँ शक्तिशाली परमेश्वर चाहिँ मेरो जीवनमै तपाईँ हुनुहुन्छ। अनि मलाई चाहिँ तपाईँले निको पार्नुहोस् अनि मलाई चङ्गाइ गर्नुहोस् भनेर म मेरो कोठामा म रोएर प्रभुसँग प्रार्थना गर्दै थिएँ। अनि मलाई त्यो प्रार्थना गर्दै गर्दै गर्दाखेरि मलाई 6 महिना जति मेरो शरीरबाट ब्लड गइरहेको थियो होइन। अनि मलाई त्यो भइरहेको थियो। अनि म के गर्ने भनेर मलाई एकदम फिक्री थियो। अनि मैले त्यो प्रार्थना गरेको केही हप्तापछि नै मलाई त्यो ब्लड जाने चाहिँ मलाई ठ्वाक्कै रोक्यो। अनि मलाई डाक्टरले आइज भनेको थियो, तर म अब म जाने जाने भन्दा पनि म गएन। अनि त्यो ब्लड चाहिँ मैले त्यो प्रार्थना गरेको हप्ता नै मलाई प्रभुले रोक्नुभयो। अनि मैले त्यो डाक्टरसँग पनि गएन, मलाई थाहा छैन, मलाई विश्वास छ प्रभुले चाहिँ मलाई त्यो ट्युमर अथवा त्यो मासु चाहिँ मेरो शरीरबाट परमेश्वरले निको पारिसक्नुभयो। अनि मलाई डाक्टरले चाहिँ भनेको थियो, दुईवटा डाक्टरले चाहिँ, एउटा मेडिकलको एउटा चाहिँ यो छाउनी हस्पिटलको डाक्टरनीले भनेको थियो कि दिदीबहिनीको गाइनी डाक्टरले भनेको थियो। अनि उसले चाहिँ तपाईँले जीवनभरि कि त्यो बेडिङ भइरहन्छ, त्यो रगतहरू गइरहन्छ, अनि यदि तपाईँले यदि अपरेसन गर्नु भएन भनेदेखि चाहिँ तपाईँ जीवनभरि रगत हाल्दै बस्नुपर्छ, अनि नभयो भने तपाईँले छिटोभन्दा छिटो यो पाठीघर चाहिँ निकालेर फालिहाल्नुपर्छ, मलाई त्यसो भनेको थियो। अनि प्रभुलाई धन्यवाद, 1.5 वर्ष भयो अहिले। अनि प्रभुले त्यो पनि मलाई निको पार्नुभयो। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु कि मेरो जीवनमा चाहिँ प्रभुले आश्चर्य काम गरिराख्नु भएको छ। मेरो हरेक क्षेत्रमा उहाँले मेरो पारिवारिक क्षेत्रमा, मेरो परिवारको क्षेत्रमा, मेरो व्यक्तिगत क्षेत्रमा, मेरो हरेक कुरामा चाहिँ उहाँले मलाई नै हस्तक्षेप र वास्ता गर्नुभएको छ। अनि तपाईँहरू पनि कतिजना पीडामा म जस्तै नभएर अरू पीडामा, अरू दर्दमा, अरू कुरामा तपाईँ समस्यामा हुनुहुन्छ भने तपाईँको विश्वास र प्रार्थनाद्वारा र तपाईँले गर्नुभएको आशाद्वारा चाहिँ परमेश्वरले तपाईँलाई विजय गर्नुहुन्छ भने म यही उत्साह दिन्छु। अनि तपाईँले कति कुरा परिवारले विश्वास गरेन भन्ने फिक्रीको कुरामा हुनसक्छ, कतिचोटि तपाईँलाई रोगको कुराको फिक्री हुनसक्छ, कति कुराको हरेक कुराको तपाईँ पारिवारिकको समस्यामा हुनुहुन्छ, सतावटको समस्यामा हुनुहुन्छ भने प्रभु विजय गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले चाहिँ निरन्तर प्रभुसँग प्रार्थना गरिराख्नुहोस्। प्रभुले नै तपाईँको जीवनमा अचम्म र उदेकको काम गर्ने उहाँमा त्यो शक्ति र सामर्थ्य छ भने म तपाईँले जतिजनाले मेरो गवाईलाई हेरिराख्नु भएको छ, म तपाईँलाई यही आग्रह गर्छु, यही बिन्ती गर्छु, यही कुराको उत्साह हौसला तपाईँहरूलाई दिन्छु भनी म चाहन्छु।
हुन्छ, तपाईँले हाम्रो बिचमा आफ्नो कुरा राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज यो गवाही साक्षी सुन्ने मौका पायौँ। उहाँको जीवनको अनुभव र भोगाई तिता मिठा कुराहरू कसरी परमेश्वरले उहाँको जीवनमा काम गर्नुभयो भन्ने कुरा, र आजको यो बसाइमा आजको यो भलाकुसारी यो साक्षी कार्यक्रमलाई हामी यहाँनिर राख्न चाहन्छौँ। आगामी दिनहरूमा हामी अन्य विभिन्न व्यक्तिहरूको साक्षी गवाईहरू लिएर तपाईँहरूको बिचमा हामी आउने नै छौँ। तबसम्मको लागि यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। सबैलाई परमेश्वरले आशिष दिउन्। सबैलाई जय मसीह।